Hello guys, welcome back to our channel. फेरि पनि हामी नयाँ भिडियोको साथमा आइसकेका छौँ। आज चाहिँ हाम्रो चाहिँ गेस्ट हुनुहुन्छ, एकदम प्रिय व्यक्तिहरू हुनुहुन्छ यहाँ चाहिँ हैन। अब एकैछिनमा म अहिले चाहिँ फेस रिभिल गर्छु। आज चाहिँ यहाँ एकदम रमाइलो वातावरण भइरहेको छ। ल आज चाहिँ पानीपुरी स्पेसल चलिरहेछ। यता भाउजू हुनुहुन्छ। हेलो भाउजू। हाम्रो एकदम आदरणीय दाई यहाँ हुनुहुन्छ, पुरै पानीपुरीको साथमा एकैछिन पानीपुरीमा बिजी हुनुहुन्छ दाई चाहिँ हैन।
हेलो, नयाँ आलु हाली हाली
कस्तो लागिरहेछ दाइ यो पानीपुरी? मिठो नभए पनि मिठो बनाएर खाइदिनु है।
एकदम धेरै स्वादिलो,
स्वादिलो, रसिलो, अमिलो, पिरो भन्थ्यो नि एउटाले।
च्वास्स।
पानीपुरी भइरहेछ यहाँ आज। पानी चाहिँ कसले बनाएको?
Most beautiful women in the world.
ल पानीपुरी खाँदैछौँ हामी चाहिँ होइन। दाइ अनि तपाईँलाई यो पानीपुरी खाएर चाहिँ पहिला पहिला याद आएको छैन नारायणी किनारमा पानीपुरी खाँदाखेरिको?
अलिअलि खासै त्यस्तो छैन।
कतिको पानीपुरी अनि चटपट खानको लागि फुत्त फुत्त निस्केर जानुहुन्थ्यो?
म त निस्किँदिनँ कहिले,
भाउजूले गाली गर्नुहुन्छ भनेर क्या
भाउजू हो जाने, म जान्दिनँ।
हो?
दाइलाई मोमो हो मनपर्ने।
मोमो, टपरी मोमो होला, त्यो टपरीमा पाउँछ नि त त्यतातिरको।
त्यो पनि
त्यो फ्राई गरेको होला
त्यो ससेसहरू चाहिँ एकदम मिठो हुने, त्यो टपरीमा सिङ्गा राखेर दिने अचार।
चिकन, त्यो
त्यहाँको सस पनि कस्तो मिठो हुन्थ्यो अचार,
अँ हो, त्यति बेला अचम्मै लाग्थ्यो त्यो रातो कसरी
कुखुराको साँप्रो स्वादिलो
भुट्टा पनि कस्तो मिठो हुन्थ्यो,
बनाउने हो, त्यो रातो कसरी बनाउने होला भन्ने जस्तो हुन्थ्यो कि
स्वादिलो लास्टै। त्यो त रङ हालेको तर
त्यो मोमो कति मिठो हुन्थ्यो।
त्यो त्यति बेला के। अँ त्यति बेला चाहिँ सबैको थाहा थिएन नि त केही कुराहरू होइन। रङ त हाल्यो तर ओहो यो त तन्दुरी चिकन, बटर चिकन भन्ने चाहिँ अलि नलेजै नभएको बेला थियो नि त त्यति बेला, सानो सानो बेलामा।
जताको पनि जुन पनि मिठो के, त्यस्ता खालको ठेला ठेला देखेन साथ त्यस्ता ठेला छुट्टै मिठो हुने कि।
अँ अब यहाँ चाहिँ पानीपुरीको एकदम अनुसन्धान।
तिनीहरूलाई खाना खानु पऱ्यो भने ल उठ्छ,
पुलाउ त पचिहाल्छ, पुलाउ पच्छ। एकछिन म चाखेर चाहिँ दिन्छु स्वाद। पानीपुरी च्यालेन्ज हो आज। ल कसले कति खाने है त।
कसले धेरै खाने।
अमिलो, पिरो, रसिलो, एकदम स्वादले भरिपूर्ण।
मलाई चाहिँ पुल्लो
यो लास्ट मेरो ल।
होइन यो त भ्याउनु पर्छ नि त यहाँ।
अहिले बेलुकातिर खाम्ला नि फेरि, अहिले म्याप गरेर राख्नु,
ल तर अझै 5-7वटा खानुपर्छ। दाइले अझै 5वटा, हजुरले अझै 5वटा। ल
भर्खर खाएर हिँडेको। तिमीलाई हिरो राखेर फिल्म बनाउने भन्नुभयो दाइ।
होइन हामी एउटा सुटिङ त गर्ने हो, सुटिङ गर्नुपर्छ
अब म लेख्छु, अब मेरो मोन्टाज होस् अनि मेरो ब्यानरमा अनि भन्छ।
तिमी न्यु क्यासल गयो भने त हाम्रो बासै न्यु क्यासल हो।
यसो वाकमा निस्किने अरे,
हो, आउनुपर्छ।
आउँछौँ।
वाकमा निस्किने एकछिनमा, वाकमा निस्किने होइन।
अँ हजुर अँ हुन्छ। तर पो नि यहाँ म पहिला यो मिलाउँछु
अँ मिलो अनि त्यसो भए टक्क
अनि टक्क गएर
तिमी हिँड्न सकेन तिमी त
मैले के भनेको र तपाईँलाई?
जिम गरेर खुट्टा दुखाएर क्या माथि
सो हो। आज जानुभएको
के गर्नु, भरे मात्रै चल्न नमिले हो, सिधा बाटो त हिँड्न सक्छु।
वाक त झन् गर्नु पर्ने।
लेग डे थियो आज।
राम्रो प्रकाशहरूलाई लिएर गएकै
सधैँ हो मेरो लेग डे, म त 5 दिन लेग डे गरिदिन्छु।
दाइ चाहिँ अब चाँडै बडी बिल्डर हुँदै हुनुहुन्छ है।
कहाँ भयो पेट बिल्डर
खानु न,
एकदम मिठो भयो, तर मैले भर्खर त्यहाँ यति धेरै खाएर आएको कि हामी है, एकदम मिठो भयो मोमो खाएर आएको।
त्यो पचिसक्यो क्या, खानु न, भ्याइदिनु गयो
अब पचाउनु जाने एकछिन बाहिर।
एमएसजी
एमएसजी भन्दा चाहिँ अजिनामोटो।
अहिले याद छ, अनि मैले मेरो लागि नि मलाई चाहिएको थियो भनेको,
दाइ तपाईँ लास्ट ह्यान्डसम हुनुहुन्छ के?
त्यो पाए त्यही।
हेर म बनाएरै छु भने जस्तो।
भाउजूको गफ चाहिँ सुन्नुपर्छ। अब यहाँ भाउजू एचकेयरमा काम गर्ने गफ गर्दै हुनुहुन्छ होइन।
धन्न पाइहालेँ मैले त, आनन्द भयो।
त्यतिले भएन,
त्यही भनेर भनेको भोलिपल्टै
उसले त्यो गर्दा चाहिँ बिर्सिनुहुन्न कहिले
दाइ
त्यही भने
पनि।
अब हामी चाहिँ फिल्म बनाउने योजनातिर लाग्नुपर्छ। सानो
तिनीहरू पनि आफै
अब
क्यामेरा,
बिदा थियो,
स्टोरी राई, अब म लेख्छु स्टोरी, त्यसपछि अनि टक्क लाएर
मैले बोलाउँछु भनेर भनेको थिएँ, अनि फेरि काम पछि बोलाउँला भनेको
एउटा ड्रोन चाहिँ किन्नुपर्छ जस्तो लाग्छ मलाई सानो सानो।
ड्रोन म किन्छु। ड्रोन त
त्यस्तो किन्नु गर्ने के, एउटा युनिट बनाउने, जस्तै सबैले एउटा सामान नकिन्ने, एउटा ड्रोन किनेछ भने अर्कोले क्यामेरा किन्ने, क्यामेरा
उनीहरू काम गर्न बाँकी छ।
क्यामेरा कहिले किन्छु थाहा छैन मलाई, मसँग जग्गा सामान छ,
किनेको क्यामेरा म किन्छु नि त, तपाईँले ड्रोन किन्ने भए।
म ड्रोन, मसँग ट्राइपोड छ, मसँग ग्रिन स्क्रिन छ। तपाईँ
त्यसो भए म क्यामेरा किन्छु।
बरु क्यामेरा चाहिँ हामी किनौँ न, क्यामेरा घुम्न जाँदा काम लाग्छ नि।
होइन, हामी नि किन्ने हो होइन, म नि किन्छु चारतिर।
तर मोबाइल भएपछि यति उ भयो कि क्यामेरै युज नगर्नु पर्ने भयो कि।
अहिले मोबाइलबाटै गर्ने हो, क्यामेरा चाहिन्न, त्यहीबाट खिच्ने।
अँ
तिमीहरूको के अर्को हप्ता बिदा मिल्दैन? अर्को हप्ता हामी घुम्न जाने भनेको जाऊँ न मङ्गलबार बिदा लिउँ न तिमीहरूको।
अर्को हप्ता कुन बार? मङ्गलबार त मिल्छ।
सोमबार बिदा लिएर आएको त्यहाँ मर्निङ गर्नु।
हामी त अझै सेड्युल मिलेको छैन क्या, के भइरहेछ भने
ल ल ल,
बिस्तारै
कुन ठाउँ जानु अन्त?
होइन बिचरा उसलाई घुम्न जान मन लाग्छ नि त, भर्खर
मन लाग्छ।
बिस्तारै गरे नि त।
त्यही त, कहिले एकै दिन डे अफै
छुट्टी नै मिल्दैन।
हामी घुम्न गएको देख्दा नि उसलाई मलाई कस्तो माया लाग्छ नि, आइ कस्तो कहिले होला हिँड्ने जस्तो हुन्छ नि
मिल्दैन।
अँ भने अब यो स्टोर
त।
तर जाने हो दाइ
तिमीले
पछि चाहिँ
अब।
फिल्म गर्न आउँछ तिमीलाई आउँदैन? म फिल्म गर्नु
है बोल्दै के हो खान्छ
के भन्दैछ यस्तो?
आज त तपाईँको स्याकार बन्दैछ, स्याकार ल्यामकै तपाईँको चाहिँ नि राप्तीको माझी खोलाको तपाईँको त्रिशुलीको माछा यहाँ गरिसकेको छ सिन्डीमा।
स्वादिलो छ।
तपाईँलाई यहाँ चाहिँ माछाको परिकार तपाईँको स्वाद त फेरि ठ्याक्कै उता यो उसकै दाइ गोलाघाट दोभानको माछा र उता राप्तीपारीको माछा एक ठाउँमा भेट भएर बसिरहेको रहेछन्।
हो,
झ्याम्म गरेर जाल हानेको परिहाल्यो नि त फेरि सिकार हेरिदियो। हो हो हो, आज त यो लेदो त तपाईँको चाहिँ भन्नुहुन्छ भने भेटघाटलाई पनि यसले भेटाउँदैन, त्यति त्यति डेन्जर छ दाइ।
सही मजा आउने भयो खाना अब।
अब खाएर आज प्रतिक्रिया दिनुपर्छ हजुरले, जेन्युन प्रतिक्रिया।
ए अहिले पेट फुट्ने गरी खाने हो अब।
आज त यहाँ त तपाईँको कडाई पुलाउ बनाउँछु म, कडाई पुलाउ।
पुलाउ पेपे साग घिउ हालेर
पेपे साग यो
सही ल मजा आउने भयो अब।
अनि सबै सप्रा खानुपर्छ। बास त फाइनल्ली चाहिँ सब पाकेर चाहिँ हामी चाहिँ आज पुरै भुइँमै बसेर दिने हो। यता माछा फिस करी, यता पिलाउ राइस पुरै छ।
अहिले थप्छु पिलाउ
यहाँ चाहिँ याचार छ यहाँ।
भएन।
आचार्य थर होला।
ए भाउजूको आचार्य हो नि तर है। ए
माछा हालौँ है, माछा हालौँ।
ल ल पानी मलेर आउँछु।
पानी यसो ल्याउनु त त्यो सादा पानी
ल
म ल्याउँछु नभए।
सबलाई
ल दाइ एकचोटि दबाएर विचार गर्नु त कस्तो छ सरकारको कुरा।
दबाएर ल
ओहो बास, स्वादिलो रसिलो अमिलो पिरो मिलाएर चट्ट लाएर जर्सी मुर्रा
स्वादिलो शुद्ध शुद्ध जर्सी भैँसीको घिउ मुर्राले बनाएको
मिठो भयो भातै मात्र नि मिठो भयो।
सरेप दाइले खानुहुन्छ। अब स्वादिलो लगाएर दाइ माछाको अलिकति तागत हालेर दन्काउनु त म स्वाट्ट यहाँ।
मजाले
बास बास यो हो नि त,
झोल हालेर
झोल हालेर माझी कुनाको माछा हो नि त फेरि यो त।
माझी कुनाको गोलाघाटबाट ल्याएको,
गोलाघाटको दोकानबाट ल्याएको माछा सिकार गरेर पुरै यहाँनिर आउँदैछ अब।
गोलाघाटको माझी कुनाको बोटेहरूले मारेको
माझी बोटे बास।
बोटे कुना होला नि त हो त, गोलाघाटको बोटे कुनाबाट ल्याएको।
ल ल बास, कस्तो छ दाइ, मिठो?
एकदम यहाँ स्वादले बोल्नै नसकिने जस्तो होइन।
ल ल धन्यवाद, एकदम खुसी लाग्यो।
अब खानामा ल हुन्छ, ल अर्कोचोटि आऊ हाम्रोतिर।
ल है त, ल बुढी जुधाउनु पऱ्यो नि त एकचोटि।
बुढी दाइ भाले दाइ छ अरे।
ल बाई त,
ल
ल
ल बाई,
ल बाई by.
ल bye bye, see you.
ल
ल सी you.
ल
हस्, thank you so much, see you next videos.
हाम्रो दाई।
दाइ लास्टमा है, आज दाइ लास्टमा।
ल माया के भन्नु छ?
केही भन्नु छैन, thank you for watching, keep loving, keep supporting है। अब यस्तै छ, सानो च्यानल छ, अब के गर्ने, यस्तै त हो। ल ओके बुढी, I love you.
मेरो लागि दुई शब्द।